पर्सी नेटवर्क हेर्न कै लागी।
जीके पोखरेलको कथा सङ्ग्रह गोहोको सार्वजनिक कार्यक्रममा उपस्थित हुनुभएका तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म दिपज्योति थापा। आज मौसम अलिक प्रतिकूल छ, तैपनि जीकेलाई माया गर्ने अनि नेपाली साहित्यलाई माया गर्ने तपाईहरू सम्पूर्ण यहाँ उपस्थित हुनुभएको छ। म तपाईहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। आजको यो कार्यक्रमलाई औपचारिक भन्दा पनि अनौपचारिक र किताब विमोचनको साथसाथमा किताबभित्र भएका कथाहरू कस्तो छन् त्यो बहससँग केन्द्रित गर्ने जमर्को गर्दैछु। तपाईहरूलाई जानकारी गराइहालेँ, आजको कार्यक्रममा उपस्थित हुने भनिनुभएका कवि समालोचक श्यामल हामी माझ हुनुहुन्न, विशेष कारणवश उहाँ उपस्थित हुनुभएको छैन। त्यसैले आज हामी दुईजना वक्ता उपप्राध्यापक एवं समालोचकद्वय महेश पौडेल र राजेन पनेरूसँग किताबको बहस गर्नेछौँ। उहाँहरूको लागि जोरदार तालीको अपेक्षा गरेँ यहाँहरूसँग। कुनै पनि आसन ग्रहणको कार्यक्रमलाई म जोड्ने छैन, किनकि तपाईँहरू जो जो यहाँ उपस्थित हुनुभएको छ, धेरैजना साहित्यकारहरू, अग्रज अनुज साहित्यप्रेमीहरू देखिरहेको छु। तपाईँहरू सम्पूर्ण हाम्रो लागि विशिष्ट हुनुहुन्छ। अक्षरशालाको यो कार्यक्रममा यतिको तपाईँहरूको उपस्थिति हाम्रो लागि एकदमै खुसीको कुरा हो। त्यसैले म सबैजनालाई धन्यवाद दिन चाहन्छु। जीकेलाई माया गर्ने अनि यहाँ देखिरहेको छु जीके पोखरेलको मातापिता हुनुहुन्छ, उहाँलाई सदैव लेखनको लागि एउटा राम्रो वातावरण मिलाइदिने आदरणीय भाउजू हुनुहुन्छ। सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट पनि धन्यवाद टक्राउन चाहन्छु। कार्यक्रमलाई ढिलो नगरी सुरु गरिहालेँ। म यो अग्रस्थानमा आइदिनु हुनको लागि आजका वक्ताद्वय महेश पौडेल र राजेन पनेरूलाई हार्दिक अनुरोध गर्न चाहेँ। त्यसै गरी आजका नायक भनौँ, आज उहाँको तेस्रो कथा सङ्ग्रह आइपुगेको छ, जीके पोखरेल, तपाईँलाई पनि म अग्रस्थानमा आउनको लागि हार्दिक अनुरोध गर्दछु। अरूको लेख, अरूको कथा, अरूको कवितामा सधैँ आफ्नो लेखनले कुटिरहनुहुने जीकेलाई अब अरू हामी पाठकहरूले कुट्नेछौँ। आजबाट यो तेस्रो कथा सङ्ग्रह गोहो तपाईँहरूमाझ आउनेछ। 350 रुपैयाँ यसको मूल्य राखिएको छ र विमोचनको दिनमा 300 रुपैयाँमा यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो कार्यक्रमलाई अब सुरु गरिहालेँ। विमोचनबाटै सुरु गर्न चाहन्छु। यो कथा सङ्ग्रह गोहोको विमोचन गरिदिनु हुनको लागि यहाँ उपस्थित हुनुभएका महेश पौडेल र राजेन पनेरूलाई हार्दिक अनुरोध गरेँ। हार्दिक धन्यवाद। धेरैजना साहित्यिक मित्रहरू, साहित्यका व्यक्तित्वहरू आउँदै हुनु। कथा कस्तो लाग्यो? कथाले नेपाली समाजसँग, नेपाली समाजमा बाँच्नुभएका जीवनको जीवनसँग चाहिँ कतिको गहिरो अर्थ राख्छ? यसमा भएका कथाहरूले तपाईँहरूलाई छुन्छ कि छुँदैन, उहाँहरूलाई कतिको छोयो, त्यसैसँग सम्बन्धित रहेर आज हामी बहस गर्नेछौँ। म पहिलो प्रश्न आदरणीय महेश पौडेल दाजुलाई सोध्न चाहन्छु। साधारण प्रश्नबाट सुरु गरेँ। कथा सङ्ग्रहमा सङ्ग्रहित 10वटा कथा तपाईँलाई कस्तो लाग्यो?
धन्यवाद प्रश्नको लागि र यहाँहरू सबैमा मेरो हार्दिक अभिवादन र जीके पोखरेलमा धेरै शुभकामना र यस कृतिको अपार सफलताको म भव्य कामना गर्दछु। जुन जोखिममा जीके पोखरेल हुने गर्दछन् साहित्यिक मञ्चहरूमा, त्यही जोखिममा म पनि आफूलाई पाउँछु। हामी त्यो जोखिमको मञ्च सेयर गर्छौँ। मैले अस्ति भर्खर पनि भनेको थिएँ, स्क्रिनमा क्रिकेट हेर्दाखेरि यसले यता बिगार्यो, उसले उता बिगार्यो भनेर म भनिरहेको हुन्छु, जबकि मलाई बेट समाउन पनि आउँदैन, क्रिकेट कहिले खेलिनँ। फुटबलमा मेसीले अलिकति यता चाहिँ एङ्गल मिलाएको भए त सिधै गोल भन्छु, त्यो फुटबल पनि मैले खासै खेलिनँ। समीक्षा समालोचना गरिरहँदा अर्काको कृतिले यो पुर्याएन त्यो पुर्याएन, लेखकले यहाँ ऊ गर्यो ऊ गर्यो भन्न सजिलो। म आफै पनि कथाकार, कथा लेख्छु र त्यो लेख्दै गर्दाखेरि मलाई त्यो प्रश्न, पीडा र वेदना थाहा हुन्छ। सायद जीकेको पनि अनुभूति त्यही होला। एउटा कुरो। दोस्रो, नजिकको कोही साथी भयो भने उसको बारेमा टिप्पणी गर्नु, उसको समालोचना गर्नु त्यो अर्को जोखिम हुने रहेछ। यी दुवै जोखिममा म उभिएको छु। नजिकको साथी मैले यो चाहिँ कोष्टकमै इन्भर्टेड कमाभित्रै राखेको छु, यसलाई त्यसै गरी बुझ्नु होला। म जस्तो मेरो एउटा विश्वास छ, म समालोचनाको वृत्तमा साथीहरूसँग पनि कहिलेकाहीँ भनिरहन्छु, एउटा मान्छे कृति लिएर आउने आँट गर्छ भने त्योसँग केही न केही चाहिँ जरुर छ। हामी कहिलेकाहीँ भन्छौँ ए यो कृतिमा केही पनि छैन भुत्लो भए, तर त्यस्तो हुँदैन वास्तवमा। त्यो हामीले त्यो ठम्याउन नसकेको हो, अथवा हामी बढी पूर्वाग्रही भएको, अथवा हामी प्रिकन्सिप्ट नोसनबाट ग्रसित भएका हुन्छौँ। केही न केही नभइकन मान्छेले कृति ल्याउने आँट गर्दैन। र एक दशक कथामै बिताएको मान्छेसँग त केही त पक्का पनि छ, हामीले त्यो खोज्नु जरुरी छ। म तपाईँहरूलाई केही सूक्ति पढेर सुनाउँछु सुरुमा, जो गोहोभित्र छन्। त्यो पढेपछि मलाई लाग्यो मैले पनि जीकेलाई यसअघि त्यति गम्भीर भएर पढेको रहेनछु र त्यो ग्लानीबोध पनि भएको छ। अब खोजेर पढ्छु, दिनु होला अगाडिको किताब पनि, किन्नै परे पनि किन्छु, कहाँ पाइन्छ? होइन एकछिन दिन्न, यहाँ मेरो पालो सकिरहेको छ, कहाँ दिन्छ भनेको, यहाँ मेरो पाला।
जीकेलाई सधैँ बोल्नै हतार हुन्छ, आज हतार नगर्नु, आज सुन्ने मात्रै काम।
जीकेले आज हतार गर्नु हुँदैन। एउटा म तपाईँहरूलाई लाइन सुनाउँछु। झुक्ने झुक्ने धन भएपछि मन नझुकेको देखाउन पनि सकिँदो रहेछ। जीके पोखरेल। झुक्ने धन भएपछि मन नझुकेको देखाउन पनि सकिँदो रहेछ। एक ठाउँ भन्छन्, महिलाले रगत र दुध बगाउँछन्, पुरुषले पसिना, यी दुवै मिलेपछि मात्र पारिवारिक जीवन सार्थक हुन्छ। जीके। एक ठाउँ हामी अचेल नारीवादी स्वरहरू खुब आउँछन्, म पनि नारीवादी नै हुँ। नारीवादी आन्दोलनको बारेमा नेपालमा मेरो एउटा टिप्पणी छ, यो टिप्पणी कोट गरेर लेखिदिए पनि हुन्छ मिडियाका साथीहरूले कि एक दुईवटा समूहहरू छन्, जस्तो आह्वान समूह भन्ने पछिल्लो समय सक्रिय छ र महिलाको मुद्दामा काम गर्छ लेखनमा पनि। यो समूहले लैङ्गिक विभेद र लैङ्गिक सम्बन्धलाई अलिक व्यापक हिसाबले हेरेको मैले अनुभूत गरेको छु। यो आह्वान समूहलाई एक्सेप्सनमा राख्ने हो भने बाद बाँकी समूहले भनेको चाहिँ फर्स्ट वेभ फेमिनिजम अथवा मेरी वोल्सेनक्राफ्टदेखि भर्जिनिया वुल्फले भन्दै ल्याएकोदेखि बाँकी भुत्लो भाग केही नयाँ कुरा गरेका छैनन्, सधैँ त्यही कुरा, सधैँ त्यही कुरा। र लैङ्गिक विभेद हुनु हुँदैन, तर त्यसमा एउटा कुरा छ, प्रकृतिले जे दियो त्यसको विरुद्ध आन्दोलन गरेर कहीँ पनि पुगिँदैन। प्रकृतिले दिएका प्रकृति प्रदत्त हिसाब किताबको बीचमा सन्तुलन कायम गर्नुपर्ने हो, हामीले सद्भाव कायम गर्नुपर्ने हो। र पुरुष हुनुको अस्तित्वलाई नै सरापेर अथवा महिला हुनुको अस्तित्वलाई नै सरापेर कुनै नयाँ इक्वेसन हामीले स्ट्राइक गर्न सक्छौँ जस्तो मलाई पटक्कै लाग्दैन र बडा आत्मविश्वासका साथ मैले भनेँ। जीके पोखरेलले एक ठाउँ भनेका छन्, sorry Rajen, I'm speaking too long, भगवान्ले त्यो अवसर दिएको भए एउटा पुरुषले भन्छ, बच्चा जन्माउने सन्दर्भमा भन्छ, तिमीले बच्चै जन्माएनौ, दुधै खुवाएनौ भनेर महिलाले पुरुषलाई भन्दा पुरुषको जवाब हो यो, भगवान्ले त्यो अवसर दिएको भए म तत्पर थिएँ, म पनि तत्पर थिएँ। एउटा कुरा पुरानी उषा महिलाहरूमा खालि यो 10 धारा दुध, खोइ कुन्नी कति थोपा रगत अनि 9 महिना गर्भ बोकेको भन्ने फुर्ती लडाउन किन आउँछ? अहम प्रश्न हो भन्ने मलाई लाग्दछ। एक ठाउँ गएर 112मा पुरा पेज नम्बर यहाँ पट्याएर लिएर आएको छु, नभनी त कहाँ छोड्छु। 112 पेज नम्बरमा एउटा आएको छ सूक्ति, जीकेले भन्छन्, मैले मनमा नै सोचेँ सबै पाहुना सह लिएर आउँदैनन्, कोही कोही बम लिएर पनि आउँछन्। हामीलाई भन्ने चलन छ नि कहिलेकाहीँ। यसको अर्थ के हो भन्दा, यसको अर्थ छ कि कतिपय उखानहरू, टुक्काहरू र कहावतहरूलाई क्रिटिकल्ली हेर्नु जरुरी छ। हामी भन्छौँ घाँटी हेरेर हाड लिनु, तर ठुलै घाँटी भएकाले पनि हाड चाहिँ निल्छ जस्तो मलाई लाग्दैन, निल्छ जस्तो मलाई लाग्दैन। यहाँ भन्छन् साँझ आएका पाहुना सह लिएर आउँछन् भन्ने चलन छ, तर जनयुद्धताका ती सबै पाहुनाहरू साँझै आए, जो बन्दुक लिएर आए र बम लिएर आए। र सबै मान्यताहरू मान्यता हुन् बुढापाकाले बनायो भनेर सधैँ मान्न जरुरी छैन। यो एउटा क्रान्तिकारिता, एउटा नवीन दृष्टिकोणबाट समाज र मान्यतालाई हेरिनुपर्छ भन्ने सङ्केत पनि जीके पोखरेलले गरेको मैले अनुभूति गरेको छु। जीकेले एक ठाउँ भनेका छन्, मैले हत्केलामा थापेर सोचेँ के यी आँखाबाट बग्ने आँसुलाई फेरि आँखैमा फर्काउन सकिन्न? सुक्ती कविता जस्तो। म जीके पोखरेललाई यत्तिकैमा मक्ख नपर्न पनि अनुरोध गर्छु, मेरो बोल्ने पालो फेरि पनि आउँछ बहिनी।
माइक। धेरै धेरै धन्यवाद। हामी यो प्रश्न र उत्तरको क्रम जारी नै रहनेछौँ। मैले अर्को प्रश्न गर्न चाहेँ आदरणीय राजन पनेरू सरलाई। भाषाको एकदमै ज्ञान हुनुभएका ठान्छु म। तपाईँलाई यो कथामा भएका कथा सङ्ग्रहमा भएका कथाहरूमा चाहिँ भाषिक त्रुटिहरू कतिको लाग्यो, बिम्बहरू कसरी प्रयोग भएका छन्, कस्तो लाग्यो कथा?
धन्यवाद दिपज्योतिजी, सबैलाई नमस्कार गरेँ। डर लागिराखेको छ, दुईजना असाध्यै गजब गजबका स्वनामधन्य, अब मैले भन्नै पर्छ। सबैभन्दा पहिला त मैले अगाडिको पर्दालाई हेर्न चाहेँ। अघि म आउनुभन्दा केही समय अगाडिसम्म जीकेको स्ट्याटसमा वक्ता श्यामल हुनुहुन्थ्यो। म उछिटिएर आएको आजको मौसम जस्तै हो। त्यो हुनाले मलाई त्यति धेरै समालोचना समीक्षा गर्नु छैन। म एज अ पाठकको रूपमा र सामान्य पाठकको रूपमा हिजो बेलुकी छापामार शैलीमा उहाँले मलाई गिरफ्तार गर्नुभयो र रत्न पार्कभन्दा अलिकति नजिकमा उहाँले मलाई किताब थमाउनु भयो। त्यो किताब पढिसकेपछि मैले त्यो माथि पनि भाषाको विशिष्टताको विषय बोल्नुपर्ने मलाई एकदम गाह्रो छ। महेश अर्थात् शिव अर्थात् कल्याण, जसलाई मैले मफसल पोखरामा बसेर सुन्दै पढ्दै आइराखेको थिएँ, काठमाडौँ आएपछि लुकी लुकी यस्तै मञ्चमा बसेर उहाँको भिडियो कैद गर्थेँ। लाग्थ्यो यस्तै बोल्न सक्न पाएँ, यस्तै लेख्न सक्न पाएँ। एक दिन त्रिभुवन विश्वविद्यालयको प्राङ्गणमा मलाई उहाँसँग भेट गर्ने जुन एउटा अवसर मिल्यो, त्यति बेला सायद म दाइ त्रिभुवन विश्वविद्यालय उपप्राध्यापकको फर्म भर्न गएको थिएँ। दाइ पनि त्यही लाइनमा हुनुहुन्थ्यो। अनि उहाँले भन्नुभयो, दाइ खोइ मलाई त भाग्यले त साथ देला नदेला, तर उहाँले भन्नुभयो भाइ भाग्य होइन कर्ममा विश्वास गर, तिमीले एक दिन अवश्य जित्नेछौ। पछि म पनि उहाँ जस्तै उपप्राध्यापक बन्ने अवसर पाएँ। तिनै व्यक्तिको अगाडि म बोल्दैछु। भाषाको विषयमा दिपज्योतिले प्रश्न गर्नुभएको छ, अन्य बोल्न पाइँदैन?
पाइन्छ।
ए अरू बोल्न पाइन्छ भने ठिकै छ भन्छु। जस्तो मलाई ल ठिक छ, मैले भाषाकै विषयमा बोलेँ, भाषाकै विषयमा बोल्छु दिपज्योति, ठिक छ।
सरस्वती हेर्दाखेरि त
नाइले आफ्नो कपाल कहिल्यै काट्दैन, मैले देखेको, हामी सबैले देखेको। अरूको कपाल यस्तो मिलाई मिलाई काट्छ, यस्तो भएन भन्छ, उस्तो भएन भन्छ, त्यसरी मिलाउँछ। तर आज जीके बस्नु भएको छ, किनकि कपाल कति पनि छैन, सबै मुण्डन गरेर आउनुभएको छ। मैले चिनेको जीकेलाई अलिक पछि बताउँछु, सायद प्रश्न आउँछ होला। धेरैको भाषामाथि कमेन्ट गर्ने, यस्तो भएन उस्तो भएन, प्याच्चपुच्च लेखिहाल्ने, त्यस्तो जीकेले आफ्नै कृतिमाथि कतिको कैँची चलायो, तपाईँ हामीलाई चाहिँ जिज्ञासा पक्कै पनि उठ्नेछ, पछि तपाईँहरूले पनि थाहा पाउनुहुनेछ। भाषाकै विषयमा उहाँले बोल्दै गर्नुहुँदा मलाई यहाँ जीकेले उठाउनुभएका केही बिम्बहरू असाध्यै मन पर्यो। अघि दाइले वाचन गर्नुभयो, मलाई पनि एउटा सानो वाचन गर्न मन लाग्यो। यो पृष्ठ नम्बर 75 को हो, मोचन घाट। सम्भवतः उहाँलाई प्रश्न गर्दा मलाई सबैभन्दा गजब लाग्ने कथा नै त्यही मोचन घाट हो भन्नुहुन्छ होला उहाँले। म उसको बाबु हुँ, छातीबाट दुध आउँदैन तर आत्माबाट अमृतभन्दा पोसिलो माया आउँछ। तिमीलाई भगवान्ले बच्चाको लागि चुसाउन भनेर स्तनको आवरण मात्र दिए, आत्मा दिएनन्। यो असाध्यै सिम्बोलिक छ। यस्ता थुप्रै उहाँले सिम्बोल प्रयोग गर्नुभएको छ। भाषाको रूपमा बिम्ब असाध्यै शक्तिशाली चिज हो, जसले अव्यक्त चिजहरूलाई व्यक्त गर्छ, थोरैमा विशाल चिजहरू हटाउन सक्छ। त्यो हिसाबले उहाँको गोहो भन्ने पहिलो कथा, उहाँको जुन आवरण कथा छ जसलाई उहाँले शीर्ष स्थानमा राख्नु भएको छ, त्यो गोहो मधु भन्ने एउटा पात्र जसलाई सूर्यप्रसादले बाध्यतामा परेर बम पड्काएर रगताम्य बनायो, जसलाई सोरेर उसले एउटा घिसारेर लग्यो र त्यो घिसारेर बग्दा जाँदा एउटा रगतको पदचिन्ह बनेको छ, त्यसलाई उहाँले गोहो भनेर व्यक्त गर्नुभएको छ। त्यो पदचिन्हबाट हिँडिरहेको सूर्यप्रसाद, मलाई लाग्छ उहाँले एउटा खरिबोट भन्ने अनलाइनमा होला, पहिलो पोस्ट अनलाइनमा उहाँले दिनुभएको छ एउटा अभिव्यक्ति, डिप्रेस्ड भौतिकवादी हुँ म, उहाँले भन्नुभएको छ। त्यो खरिबोटमै हो, उहाँले अर्को भन्नु, हतार नगर्नुहोस् न। त्यो हुनाले उहाँले जुन खरीबोटलाई दिनुभएको अन्तर्वार्ता उहाँले आफूलाई भन्नुभएको छ म डिप्रेस्ड भौतिकवादी हो। त्यो भौतिकवादी, त्यो डिप्रेस्ड, त्यो सूर्यप्रसाद अरू कोही नभएर मलाई लाग्छ जेके हो, त्यो मेरो बुझाइ हो। त्यो हुनाले यस्ता बिम्बहरूलाई जिकेले यसरी प्रयोग गरेको छ, त्यो बिम्बलाई पाठकले कति पचाउनुहुन्छ, कति रुचाउनुहुन्छ, जिके टिके हुन्छ कि बिके हुन्छ त्यो पछाडि भन्ने छ। तर अहिले चाहिँ मलाई लागेको जस्तो भैँस भन्ने अर्को एउटा कथा छ, त्यो भैँस भन्ने कथामा यस्तो गजबको बिम्ब ल्याउनु भएको छ। त्यो हरिया भन्ने पात्रलाई भैँसी दिएर मास्टर साहबले होइन, मास्टर साहबले जुन काम गरेको छ पछि त्यही भैँसीको कारणबाट उसको देहान्त भएको छ। त्यो भैँसी तराई, त्यो पात्र हरिया तराईवासी र त्यो मास्टर मलाई लाग्छ त्यो राजनीतिको गोटी हो जसले चाहिँ उसलाई यसरी चालेको छ, त्यहाँनिर चाहिँ उसलाई लगेर फसाइदिएको छ र एउटा भैँसीमा उसले यति ठुलो सपना देखेको छ र अन्ततोगत्वा त्यही भैँसीसँगै उसको देहान्त भएको छ। यसरी बिम्बहरू प्रयोग गर्दै गएको छ, बिम्बहरू प्रतीकहरूको माध्यमबाट आफूले अव्यक्त गर्ने कुरालाई पनि व्यक्त गरिराख्दा मैले भन्नै पर्छ अहिले भाषाकै श्रृङ्खलामा जिकेले अघि नै मैले भने धेरैलाई गाली गर्यो, धेरैलाई यसो भएन उसो भएन भन्यो, म समीक्षा र समालोचक हुँ भन्यो, तर किन आफ्नै किताबमा त्यति साह्रो कैँची चलाउन सकेन, मेरो प्रश्न छ। किनभने जस्तो तपाईँहरूले पछि पढ्नु होला, यहाँ मैले पनि दाइले जस्तै यो पुरै भाँचेरै ल्याएको छु, यो सबै भन्न लाग्दा धेरै होला। जस्तो उहाँ नेपालीको शिक्षक पनि हो, उहाँ आरआरमा पढाउनुहुन्छ। नेपालीको शिक्षकले अर्कालाई यति गाली गर्नु, तपाईँले गेस्ट पेपर पनि लेख्नुभयो, गाइड पनि लेख्नुभयो भन्नुभएको छ एक ठाउँमा, मैले सबै कुरा लेखेँ, सबै कुरा गरेँ, तर किन आफ्नै किताबमा चाहिँ भएका त्रुटिहरूलाई तपाईँले हेर्नु भएन? उहाँले मलाई अनौपचारिक भेटमा एउटा मात्रै त्रुटि होला छौ मेरोमा त्यस्तो लाग्छ भन्नुभएको थियो, मैले त असाध्यै धेरै देखेँ। जस्तो कि तपाईँले नेवार अभिव्यक्ति जो ल्याउनु भयो नि होइन, त्यो झपट रत्न प्रजापति, झपट बहादुर भन्ने कथामा छ, त्यो झपट रत्न प्रजापति भक्तपुरको गट्ठा घरमा बस्छ, त्यो गट्ठा घरको प्रजापतिलाई नेवारी टोन दिनुभएको छ उहाँले, अथवा उहाँकै अन्य कथाहरूमा जसलाई नेवारी टोन दिनुभएको छ कतै तपाईँ भन्नुहुन्छ, कतै तपाईँ भन्नुहुन्छ। म एउटा सुनाउन मन लाग्यो, यो चाहिँ अर्कोचोटि पक्कै पनि सुध्रिएर आउनेछ, मैले भन्नै पर्छ। होइन होइन, म बताइहाल्छु, म जिके जति हतार गर्दिनँ। बुढियाले चर्किएर भनिन्, त्यो घर तेरो बाउको हो, मलाई मेरो माइतीले बनाइदिएको। अब ल्या हेर्नुहोस् न, त्यो घर, अब त्यहाँ चाहिँ त्यो घर भनेको भए राम्रो हुन्थ्यो कि त त्यो टोन ल्याउनै हुँदैन, तलाई च उच्चारण गर्दै गर्दा तल चाहिँ उहाँ यति छिटो दौडिनु भएको छ कि उहाँलाई मैले साँच्चै भन्दा चिया पसलमा देखेको र एक कप चियामा मात्रै भेटेको जिके जस्तै भएको छ यहाँको भाषा। ठ्याक्कै त्यो घर तेरो बाउको हो, मलाई मेरो माइतीले बनाइदिएको, ठिक छ, त्यहाँ बनाइदिएको भन्नुभयो, त्यसैले त्यो घरलाई त्यो घर भनेको भए बेटर हुन्थ्यो। त्यो घरमा तँलाई छिर्न दिन्न, बस्छस् भने त यो घरमा बस, म थापा गाउँको घरमा जान्छु, तर त्यो घर तँलाई मरे दिन्न। अब त्यही यदि नेवारी टोनमा उहाँले ल्याउनु भएको भए त्यो घरमा तँलाई छिर्न दिन्न, बस्छस् भने त्यो त होइन, त यो घरमा बस, म थापा गाउँको घरमा जान्छु, तर त्यो घर तँलाई मरे दिन्न, कि त्यसरी भनिदिएको भए हुन्थ्यो। हो यसरी धेरै छन्। अब जस्तो त्यो तपाईँको दाइसँग पनि मेरो कुरा भएको थियो, तपाईँले चाहिँ त्यो दो भन्ने शब्दको प्रयोग गर्नुभएको छ, त्यसमा दुईमा यस्तो तपाईँले मधेसतिरको कथा लेख्दा पनि त्यहाँको धेरै भाषिक अब त्यहाँ के भएको छ, कहिलेकाहीँ तपाईँ जम हुनुभएको छ, यस्तो नगरेको भए बेटर हुन्थ्यो। उहाँको सबैभन्दा भाषामा शक्तिशाली पक्ष बिम्ब हो र उहाँको सबैभन्दा दुर्बल पक्ष भनेको चाहिँ आफ्नै किताबमा कैँची चलाउन नसक्नु हो। अहिले यति नै भने।
फर्सी नेटवर्क हेर्न कै लागि।